दर्शकवृन्द नमस्कार, म सोहाङ कोलुङ र अहिले म बराहक्षेत्र नगरपालिका वडा नम्बर 6 यो सप्तकोशी नदीको छेउमा रहेको कोशी कटेजमा छु र कोशी कटेजका प्रोपाईटर हर्क राई मसँग हुनुहुन्छ। म उहाँसँग यो कोशी कटेजको विशेषताको बारेमा थोरै कुरा आज गर्नेछु। स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद मित्र।
के छ हर्कजी, तपाईँले यहाँ व्यवसाय थाल्नु भएको रहेछ होइन? यो कति भयो तपाईँले थाल्नुभएको?
हजुर, यो लगभग अहिले 1 देखि 1.5 वर्षको रनिङमा चलिरहेको छ कटेज चाहिँ।
कस्तो छ यहाँनिर, कस्ता खालका भिजिटरहरू आउँछन्, के कति व्यवसाय गर्न कतिको यो इन्भाइरोमेन्टको हिसाबले गर्दा त निकै राम्रो रहेछ, शीतल पनि रहेछ होइन?
हजुर,
कतिको के कतिको ग्राहकहरू आकर्षित छन् यसमा, विशेष गरी कहाँ कहाँबाट आउँछन् यहाँनिर?
यहाँ त अब फर्स्ट अफ अल हामीले अलिकति सप्तकोशीको किनार भन्ने बित्तिकै मान्छेले अलिकति धेरै प्रकारले बुझ्छ, तर पनि हामीले चाहिँ के भने सप्तकोशी किनारामा बसेर यहाँको अलिकति स्वच्छ हावा अनि त्यसपछि आउने पर्यटनहरूलाई चाहिँ आन्तरिक या बाह्य पर्यटनहरूलाई चाहिँ हामीले मूल फोकस गरेर यहाँनिर खोल्या हो।
ए ए
र अहिले हामी विन्टर सिजनमा भनेको त्यति कस्टमरहरू नआउने, तर यो समर सिजनमा भनेको चाहिँ एउटा सप्तकोशीको विशेषता पनि अनि समर भएको हुनाले चिसो हावा खान आउने भएकोले सामान्यतया अब अहिले आर्थिक स्थिति हेऱ्यो भने देशको अलिक गाह्रो छ, तर पनि त्यसको तुलनात्मक रूपमा राम्रै पर्यटनहरू मतलब आन्तरिक या बाह्य कस्टमरहरू आइराख्नु भएको छ।
ए ए अनि यो अब अहिले जस्तो हामीले भिडियो बनाइरहेका छौँ, तपाईँको दुई चारवटा कुरा हामीले राख्न चाह्यौँ।
हजुर हजुर
अब यो कोशी यो कटेजमा चाहिँ यति बेला हेरिराख्नु हुने जति पनि भिजिटरहरू हुनुहुन्छ, अब सप्तकोशी भनेपछि धेरैले फोकस गर्छ होइन, यो ठाउँ आउन पाए हुन्थ्यो कतिलाई हुन्छ, उहाँहरू यहाँ आउँदाखेरि चाहिँ के कस्ता चिजहरूको सुविधा अनि के कस्ता खाद्यान्न कुराहरू, खाजा नास्ताहरूको व्यवस्था छ, त्यो पनि थोरै भन्नुहोस्।
हजुर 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 हजुर, यहाँनिर अहिले हामीले चाहिँ अब स्टार्टिङ गरेको धेरै लामो समय नभएको कारणले पनि अलिकति यसलाई व्यापक बनाएर लानु चाहिँ सकिएको छैन, तर पनि आन्तरिक जुन पर्यटनहरू आउँछ उनीहरू क्याम्पेन बस्ने भयो भने पनि हामीले क्याम्पेनको व्यवस्था गरिदिने गरेको छ।
हजुर, ए क्याम्पेनको पनि व्यवस्था छ।
हजुर, अल नाइट क्याम्पेन बस्न चाहनुहुन्छ भने क्याम्पेनको व्यवस्था छ। अब खाद्यान्नमा भन्नुपर्दा हाम्रो अब स्पेसली भनेको सप्तकोशीको माछा नै भइगयो पहिलो।
हो हो हो
अब त्यसमा दोस्रो प्रायोरिटी भनेको अब कसैले खाजाहरूको रूपमा हेर्ने हो भने पेय पदार्थको रूपमा हेर्ने हो भने चिसो सबै पाइहाल्छ।
हजुर,
स्पेसली चाहिँ यहाँको विशेष भनेको माछालाई नै फोकस हो, तर सप्तकोशीको माछा एकदम प्योर अर्ग्यानिक।
सप्तकोशीको माछा।
तर अहिलेको फेरि यो सिचुएसन चेन्ज भएर होला सायद तोङबा र सिकुटीको पनि राम्रो डिमान्ड भएको हुनाले तोङबा सिकुटी हामीले सेकुवा भयो होइन, त्यसपछि अब त्यसमा कुटुङ
ए ए ए ए सेकुवाको आइटममा हामीले जस्तो अडियन्सले चाहिँ के कस्ता सेकुवाहरू चाहिँ सबै पाउँछ कि के छ त्यसको
यस्तो हुन्छ। अब अडियन्सहरूले चाहेको खण्डमा हामी सबै बनाउन सक्छौँ, तर अब अहिले चाहिँ सेकुवा मात्र भन्ने एउटा शब्द हो नि त।
अग्रिम डिमान्ड हुनु पर्यो।
अग्रिम डिमान्ड भयो भने हामी जुनै पनि प्रकार खालको सेकुवा बार्बिक्यू भयो वाटएभर हामी सबै अर्डर अनुसार बनाइदिन सक्छौँ र बनाइ पनि रहेको छौँ।
तपाईँले यो ठाउँलाई प्रबन्धन गर्दै हुनुहुँदो रहेछ। एउटा युवा पुस्ता तपाईँको घर त हाम्रो बराहक्षेत्र वडा नम्बर 7 मा होला होइन?
हजुर हजुर।
अनि यहाँ व्यवसाय थाल्दै गर्दाखेरि के छ, राति अहिले हात्ती साथीको पनि प्रकोप हुन्छ भन्छन्, यहाँ चाहिँ कतिको प्रभाव पारेको छ ती कुराहरू?
अब यस्तो जेन्युन तरिकाले हेर्ने हो भने अब यो सिजन पनि हो हात्तीको है। हात्तीको अब वन्यजन्तु आरक्ष कोशी वन्यजन्तु आरक्ष पनि नजिकै भएको कारणले हात्तीको प्रभाव त छँदैछ। अब अस्ति आजभन्दा 1-2 हप्ता अगाडि पनि यही कोशीपारी यहाँ अगाडिको टिक्रीमा पनि 25वटा हात्तीले चाहिँ दिनभरि बास बसेर राति बेलुकाको बिहानको राति 1 बजे मात्र खोला चरेर फेरि गयो।
ए ए
त्यस्तो बिगारहरू चाहिँ केही नगरे पनि हात्तीको अलिकति आतङ्क त छँदैछ यो ठाउँमा।
ए दर्शकवृन्द, म यति बेला कोशी कटेजका प्रोपाईटर हर्क राईसँग छु र उहाँसँग यही सेरोफेरोमा रहेर कटेज विशेष त कटेजको महत्त्व, यहाँ के कस्ता खाद्यान्नहरू बन्छन्, यो चाहिँ सहज तपाईँहरूको लागि, टाढा टाढाबाट आउनुहुने आम भिजिटरहरूको लागि चाहिँ सहज होस् भनेर यो अलिकति जानकारी दिने प्रयास हो मेरो। र तपाईँ यो ठाउँमा आएर रमाइला दृश्यहरू अवलोकन गर्दै यहाँ निकै नै आफ्नो डिमान्ड अनुसारको भएन, डिमान्ड अनुसारको चाहिँ खाजा तपाईँहरूले खान सक्नुहुने रहेछ।
हजुर, डिमान्ड।
म पनि आज आएको छु, मलाई पनि उहाँको तपाईँको होटल भनेर थाहा थिएन मलाई पनि होइन, यो होटल सरी कटेज भनेर मैले पनि थाहा पाएको छु, मैले पनि आनन्द उठाएको छु। यो ठाउँमा तपाईँ घुम्न आउँदाखेरि तपाईँले यो कोशी कटेजलाई चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। के छ अलिकति थोरै मैले यही कटेजकै विषयमा कुरा गर्न चाहेँ। जस्तो कुनै जस्तो क्याम्पिङको कुराहरू आयो होइन, अब क्याम्पिङ बस्न सकिने, यहाँ बास पनि बस्न सकिने, खाद्यान्न खानेकुराहरू भोजनहरू चाहिँ अर्डर अनुसारको चाहिँ हुने कुरा पनि आयो।
हजुर
के छ मूल्यमा कतिको हाई र कतिको तल छ, के त्यो थोरै भन्न मिल्छ? रेन्ज सहज हुन्छ उहाँहरूलाई।
हजुर हजुर हजुर। अब यो के हो भने फर्स्ट अफ अल त अब हामी अलिकति ग्रामीण भेगको पनि यो सप्तकोशी कटानमा बसेको हुनाले त्यसै पनि यहाँनिर बजार व्यवस्थापन नजिक नभएको हुनाले हामीले अलिकति बजारबाटै सामानहरू ढुवानी गर्नुपर्ने भएको कारणले गर्दाखेरि कस्टली चाहिँ अरू दोकानहरू हेरेर या अरू पसलहरू जस्तो हाम्रो कोशी ब्यारेज पुलको माथि चतराको पनि कम्पेयर गर्दै गर्दै यहाँ तल चक्रहटी राजाबासतिर जाँदा पनि यो कोशी किनारामा बस्ने उहाँहरूभन्दा त एकदम चिपमा तर बेस्ट क्वालिटी दिएर हामीले गरिरहेका छौँ।
हजुर। हजुर।
प्राइसमा चाहिँ तपाईँहरूले आफै पनि बुझ्न सक्नुहुन्छ, अरूतिर र यहाँनिर आएर खानुमा हामीले लगभग लगभग 25% अरूभन्दा चिपेस्ट, बेस्ट एन्ड चिपेस्ट प्राइसमै हामीले नास्ता खाजाहरू वाटेभर हामीले दिइरहेको छौँ कस्टमरहरूलाई चाहिँ।
ए दिइरहनुपर्छ।
हजुर।
दर्शकवृन्द, उहाँसँगको यो मिठो कुराकानीलाई म अन्य दिन पनि लानेछु। आज समय यो गोधुली साँझ, त्यसमाथि अलिकति हामीलाई लाइटिङको प्रब्लम भएको थोरै महसुस भइरहेको छ। अर्जुनजीले, क्यामेराम्यान हाम्रो अर्जुनजीले मलाई जानकारी गराइराख्नुपर्छ। के छ अन्त्यमा जाँदा जाँदै तपाईँ आम यहाँ आउन चाहनुहुने भिजिटरलाई, कोशी घुम्न चाहने भिजिटरलाई के भन्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ?
अफकोर्स म भन्न चाहन्छु होइन, पर्यटनमा आउने आन्तरिक या बाह्यलाई मात्र नभइकन अब यहाँ आउनुहुनेहरूले त यहाँको सेवा सुविधा हेरेर भोलिको दिनमा फिडब्याक दिइहाल्नुहुन्छ होइन। आइपुग्नु भएको रहेनछ भने पनि हामीले लोकेसन यति सजिलो पनि छ, यहाँ त्यति टाढा पनि छैन। हाम्रो यो इनोरापट्टिबाट आउँदाखेरि 12-13 किलोमिटर पर्छ भने चतरा साइड इटहरीबाट आउँदाखेरि त्यो 12-13 किलोमिटर डिस्टेन्समा पर्ने हुनाले यहाँनिर आउनेहरूलाई त सबैलाई welcome छ र आइ पनि दिनु होला भन्न म चाहन्छु।
हजुर।
र हाम्रो पनि एउटा सेवा गर्ने मौका हजुरहरूले प्रस्तुत गरिदिनुहुन्छ भन्ने साथसाथै अलिकति म त्यसमा के जोड्न चाहेँ भने हामीले हिजो विगतको दिनमा 19 वर्ष 20 वर्षको उमेरमा हामी खाडी मुलुक गएर युवाहरूले जुन एउटा स्ट्रगल गरेर फेरि हामी वापस आयौँ देशमा केही गर्छु भनेर, तर दुःखका साथ मैले भन्नुपर्छ कि हामी जस्तो युवाहरूलाई अझै साँच्चै सरकारबाट या स्थानीय तहबाट केही प्रोत्साहन नभएको हो कि भन्ने अलिकति दुःख चाहिँ मलाई त्यो कुरामा लागेकै हो, लागि पनि रहेको छ। कुनै दिन मौका परेछ भने म यो स्थानीय सरकारहरूसँग पनि यसको समन्वय गरेर किन यो हामीले युवाहरूलाई चाहिँ खाडीमै पठाउनु पर्छ भन्ने छैन, यहाँ अपर्च्युनिटीहरू धेरै छ, त्यसलाई चाहिँ अलिकति नगरले स्थानीय सरकारले अलिकति पुस गरिदियो भने हामी जस्तो हजारौँ युवाहरू पनि आफ्नै ठाउँमा बसेर केही एउटा व्यवसाय गरेर आफ्नो क्यापेसिटी अनुसारको कुनै पनि कामहरू गर्न सक्छ भन्ने मलाई विश्वास छ। यति भन्दै अब सम्पूर्णमा यो सप्तकोशी कटेजमा चाहिँ आइदिनु होला, आइदिनु, घुमिदिनु, भिजिट गरिदिनु होला भन्दै म आफ्नो शब्दहरू यही धन्यवाद।
हस् दर्शकगण, अहिले भर्खरै उहाँले पनि तपाईँहरूलाई केही कुराहरू जानकारी दिनुभएको छ र स्वयं म सोहाङ कुलुङ पनि तपाईँलाई यो सप्तकोशी कटेजको विषयमा स्पेसल के छ यहाँ सुविधाहरू भन्ने बारेमा थोरै जानकारी दिने प्रयास रह्यो मेरो। आगामी दिनहरूमा म तपाईँहरूलाई पुनः यस्तै जानकारीहरू दिँदै जानेछु। यस पेजलाई फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। साथै बेल आइकनलाई हाम्रो युट्युब च्यानलमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अहिलेलाई भने म सुहाङका साथमा क्यामेराम्यान अर्जुन श्रेष्ठ र हाम्रो हर्कजी बिदा हुन चाहन्छौँ। नमस्कार।